डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अब बालेनबाट जुन खालको आशा अपेक्षा राखेका छन् मानिसहरूले त्यो पुरा हुने देख्नुहुन्छ तपाईँ?
आशा अपेक्षा राखेको हो कि अरूप्रति वितृष्णा जनाएको? मैले त आशा अपेक्षा राखेको जस्तो लाग्दैन। अरू यति फ्रस्ट्रेट थिए पुराना दलहरूसँग, अब आज चाहिँ श्रद्धाञ्जली पनि छ, केपी ओलीका पिताश्री बित्नु भएछ होइन, त्यसमा मान्छेले प्रतिक्रिया जनाउँदाखेरि पनि मर्नु त राम्रो होइन, तर केपी ओलीको बुवा त मरेकै ठिक छ।
बित्नुभयो,
ल हेर्नुहोस् यहाँ पुग्यो समाज, यो कस्तो खालको प्रतिक्रिया हो त?
यस्तो अमानवीय प्रतिक्रियामा पुग्यो मानिसहरूको प्रतिक्रिया।
अनि त्यति फ्रस्ट्रेसन क्या मान्छेमा।
अब बाउ बस्ने घर समेत आगो लगाइदिए, ओलीका अगाडि साना दुःखहरू छैनन्, उनको प्रवृत्ति कस्तो अर्कै कुरा हो, तर उनले भोगेको पीडा एक खालको गहिरो खालको छ।
अनि अनि
यो पटक
अब यिनीहरू के भन्छन् भने यो लोकतन्त्र, मलाई अचम्म लाग्यो। पहिलोचोटि भीमार्जुनले मेरो स्टेटमेन्टमा एउटा एसएमएस पठाएछन् र सरले भन्नुभएको सही कुरा हो, जुन विधिबाट नेपालमा जे राजनीतिक परिणाम आयो यो लोकतन्त्र अनुकूलको आचरण होइन भनेर। यो लोकतान्त्रिक हो कि होइनमा पनि डिबेट गर्छ गोर्खा। अब मेरो भनाइ चाहिँ के भने जुन विधिबाट हामीले यी प्राप्तिहरू हासिल गऱ्यौँ, भोलि कथाको पुनरावृत्ति हुन्छ कि हुँदैन त? भयो भने त्यसलाई हामी लोकतन्त्रको पक्षमा भन्छौँ कि विरुद्धमा भन्छौँ त?
हुने सम्भावना बलियो छ।
हुने सम्भावना त बलियो छ। यसलाई लिएर चाहिँ मेरो एउटा टर्कीमा 1-2 महिना पछाडि एउटा कार्यक्रमको आयोजना गर्ने भन्ने कुरा आइरहेछ कि मेरो। अब कसरी त्यहाँ यो विचार प्रस्तुत गर्ने होला भन्ने चिन्ता छ कि मलाई। यो लोकतन्त्रको सहज प्रक्रियाबाट सम्पादन भएको भनौँ भने मलाई त्यस्तो लाग्दैन, होइन भनौँ भने मेरै घरमा आगो लाग्छ कि भन्ने डर पनि छ फेरि। यो कस्तो खालको भ्याउलो आइलाग्यो त हामीलाई? त्यस कारणले यो आशा निराशाको कुरा हो भन्ने मलाई लाग्दैन कि यो क्रिया प्रतिक्रियाको कुरा हो। यो
डाक्टर साहब, अब क्रिया प्रतिक्रिया भए पनि आशा अपेक्षा भए पनि काहीँ न काहीँ सुधारको र रचनात्मक काम अरूभन्दा विगतका भन्दा फरक र उत्कृष्ट सुशासनका काम, भ्रष्टाचार अन्त्य निवारणका कामहरू गर्नुपर्ने दायित्वमा अबको सरकार छ। आशा भए पनि, निराशा भए पनि, अपेक्षा भए पनि, प्रतिक्रिया भए पनि जसरी यो परिणाम आएको छ, यो परिणामले अब केही न केही राम्रो गर्नुपर्ने उसका अगाडि चुनौती छ। त्यो चुनौती सबभन्दा धेरै चाहिँ कर्मचारीहरूले खडा गरिदिन्छन् नेपालमा। राम्रो गर्ने कुराको सबैभन्दा चुनौती चाहिँ कर्मचारीहरूबाटै सुरु हुन्छ भन्छन् मान्छेहरू। कर्मचारी तन्त्र पनि पुराना राजनीतिक दलका शीर्ष नेता जत्तिकै बदनाम छ नेपालमा। के भन्नुहुन्छ तपाईँ?
त्यसो भन्नेहरू नै उत्कृष्ट फटा हुन् नेपालमा। कर्मचारी भनेको पुच्छर हो, कुकुरले टाउकोले पुच्छर हल्लाउने कि पुच्छरले टाउको हल्लाउने भन्ने कुरा हो। गणेशमानले यो बारम्बार भनिरहन्थे नि त। कर्मचारी भनेको त एउटा संरचना मात्रै हो,
तर स्थायी संरचना हो, यसैले बिगारो, यो बिगार्नमा भ्रष्ट कर्मचारीहरूको हात छ भन्छन् नि त। भ्रष्टाचार निवारणका निम्ति सबैभन्दा ठुलो डोजर चाहिँ अब कर्मचारी तन्त्रमाथि चलाउनु पर्नेछ। के गर्लान् बालेनले भन्छन् मान्छेहरू।
तिनीहरू त राष्ट्रिय रूपमा नै गलत मान्छेहरू हुन् क्या। जस्तो यही संरचनाभित्र बालेन शाहकै कुरा गर्दा नगरपालिका 3 वर्ष चलाएको होइन त, कुन चाहिँ कर्मचारीले के व्यवधान खडा गर्यो त त्यहाँ? माथिबाटै त्यो अधिकृत माथि खेलबाड गर्ने धन्दा गरे बरु माथिकाले। त्यो नगर अधिकृतको चाहना हो कि राजनीतिको चाहना हो त? त्यो
भनेको कर्मचारी तन्त्रभित्र त्यस्तो खास समस्या छैन भन्ने हो।
कर्मचारीलाई बदनाम गरियो, आफ्नो अनुकूल हिँडाउन खोजियो, भ्रष्टाचारको इन्स्ट्रुमेन्ट बनाउन खोजियो, त्यसपछि उनीहरू बदनाम भए। यो हो नि त सत्य त। कर्मचारी भनेको त अराएको लाएको मान्ने संरचना हो कर्मचारी भनेको। उसले चाहिँ यसो जुङ्गा चले कुरा बुझे भन्छ नि, उसले पहिला चाहिँ त्यो हाकिमको, त्यो नेताको, त्यो प्रधानमन्त्रीको मनोवृत्ति नारी छाम्छ। अनि प्रथममा के गर्छ भने, म पनि त एउटा सानो ठाउँको हाकिम भएर गएको थिएँ नि धेरै वर्ष पहिला, चट्ट म गएँ होइन। उसले के गर्छ भने सबभन्दा पहिला हजुरलाई यो एउटा ब्रिफकेस हजुर भन्छ। मैले के भन्नुपर्छ भने यो यस्तो महँगो ब्रिफकेस मलाई किन, मलाई त एउटा साधारण ब्याग लगाइदिए पनि हुन्छ। यदि भने उसले मेरो मनोवृत्ति बुझ्छ र मितव्यतातिर लाग्छ। ए यो ब्रिफकेस मेरो लागि एउटा रेडियो पनि ल्याइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला मैले भने भने थप उसको हौसला बढ्छ। अब अहिले भन्ने हो भने कर्मचारीले के गर्छ त, एउटा मन्त्री भएर जाने बित्तिकै हजुरलाई एउटा फर्निसिङ गरिदिनु पर्ने, यस्तो यस्तो खालको फर्निसिङ कस्तो हुन्छ होला हजुर भन्छ। अनि उसले होइन मलाई किन फर्निचर पऱ्यो र, म त दुःख सुखमा आएको हुँ, जे छ त्यसैबाट काम चलाउने, जस्तो महावीर पुनले त्यहाँ गरेको थिए नि त, म मन्त्रालयमै बस्छु भन्। अब कर्मचारीले मन्त्रालयमा मन्त्री बस्छु भनिसकेपछि मन्त्रीले नै भन्यो नि त, हुन्छ हजुर मिलाइहाल्छ, मिल्छ र त्यहाँ मिल्दैन थियो नि त। तर अब त्यसपछि ऊ ढिँडो बढाल्न थाल्यो हाम्रो वैज्ञानिक मन्त्री, त्यो सबै नमिल्ने कुरा हो नि त। कर्मचारीले केही व्यवधान हाल्यो त? हालेन नि। त्यसपछि अब अहिलेको कुरा गर्ने भने ब्रिफकेस लगेर दिन्छ, फर्निसिङको कुरा आयो, अनि उसले एउटा मोबाइल, हजुरलाई यो मोबाइल एउटा चाहिन्छ होला हजुर, अफिसले यो हजुरको लागि मन्त्रालयले मोबाइल हजुर भन्छ। मोबाइल हुँदैन त सबै, मैसँग 3टा मोबाइल होला। अब म मानिलिउँ मन्त्री भएँ भने मसँग 3टा मोबाइल छ भनौँला कि नभनौँला त? म इमान्दार मन्त्री हुँ भनेदेखि मसँग अलरेडी मोबाइल छ, यो राज्यको सम्पत्ति हो, यसरी जनताको करबाट उठेको सामग्री चाहिँ हामीले दुरुपयोग गर्नु हुँदैन, तपाईँ यो काम नगर्नुहोस्, मलाई ब्रिफकेस पनि चाहिएन, फर्निचर पनि चाहिएन, मोबाइल पनि चाहिएन भन्यो भने राम्रो सन्देश पाउँछ त्यो कर्मचारीले। ए मोबाइल ल्याउनु भएछ, स्यामसुङको ल्याउनु भएछ है सचिवजी, मलाई आइफोन भए राम्रो हुन्थ्यो भनिदिन्छ उसले। अब बुझिहाल्छन् कर्मचारीले कुरा, यहाँबाट बिग्रेको। अब यो दोष कर्मचारीको कि मन्त्रीज्यूको त? त्यस कारणले कर्मचारी एउटा इन्स्ट्रुमेन्ट हो, कर्मचारीलाई कसरी प्रयोग गर्ने भन्ने चाहिँ राजनीति हो। सबै अपराधको जड भनेको चाहिँ राजनीति र राजनीतिज्ञ हुन्। कर्मचारीलाई त बदनाम गरिएको मात्रै हो। यो कुरा चाहिँ सुरक्षामा पनि लागू हुन्छ। जस्तो अस्ति चाहिँ त्यही हेरौँ न, अब सिंहदरबार जलाउन गयो, सिंहदरबार जलाउनबाट कसले नबचाएको त त्यो? अब त्यो कर्मचारीको कारणले त्यो जलेको कि राजनीतिको कारणले जलेको त? पहिला राजनीतिलाई विस्थापित गरियो, सरकारलाई विस्थापित गरियो, त्यसपछि तल चाहिँ एउटा प्रायोजित लक्ष्यका लागि त्यहाँ आगो लगाउन दिइयो। त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि सबै समस्याको जड भनेको चाहिँ कर्मचारी रहेछ भन्ने लाग्यो। तर मैले देख्दाखेरि चाहिँ सबै समस्याको जड चाहिँ मूल नेतृत्व हो र राजनीति हो। त्यो को इसारामा कर्मचारी तन्त्र चाहिँ परिचालित हुन्छ। त्यसलाई चाहिँ दुरुपयोग गर्ने दुराशयको कारणले आज कर्मचारीहरू बदनाम भए। कर्मचारी तन्त्र त एकदमै बेस्ट कर्मचारी तन्त्र, इन्टलेक्चुअल पनि बेस्ट, मिडिया पनि बेस्ट हाम्रो, तर राजनीतिलाई हामीलाई बेस्ट रहनै दिएन। अब एउटा यहीँ देखिरहेको छु, युनिभर्सिटीमा भिसी नियुक्ति गर्नु पर्यो, त्यो त्रिभुवन विश्वविद्यालयका कर्मचारी र प्राध्यापकको कारणले कि केपी ओलीको कारणले त, अथवा प्रचण्ड भन्नु, शेरबहादुर भन्नु, जो भने पनि हुन्छ। तर दोषारोपण युनिभर्सिटी बौद्धिक त अवसरवादी हुन्छन्, कामै दिँदैन भन्दै हुन्छ। त्यही बौद्धिकले त्यत्रो त्रिभुवन युनिभर्सिटी बनायो, त्यही बौद्धिकले केयु बनायो, त्यसपछि किन ओह्रालो लाग्यो त? जब त्यहाँभित्र राजनीतिको बाढी पस्यो त्यसपछि त्यसलाई तहस नहस बनाइदियो। तर हामी चाहिँ तल बौद्धिकमा कर्मचारीमा अल्मलियौँ। मैले देख्दा तल समस्या होइन, माथि समस्या हो। माथि ठिक भयो भने तिनीहरू आफसे आफ ठिक हुन्छन् र चाहिँ परिणाम दिन थाल्छन्। तर अब सेवाग्राहीसँग त पिउन जोडिन्छ, खरदार जोडिन्छ, अड्डाको हाकिम जोडिन्छ। मोलतोल गरेर चाहिँ भन्सारको डाइरेक्टर चाहिँ राजनीतिले पठाएको हुन्छ भन्ने कुरा हेक्का नरहेपछि त दृष्टिदोष भइहाल्यो नि। जस्तो यो भिजिट भिसाको कुरा, त्यो भिजिट भिसा त्यहाँको सहसचिवको अपराध थियो कि रमेश लेखकको अपराध थियो त? बदनाम त ऊ भयो नि बिचरा। सबभन्दा पहिला ऊ निलम्बनमा पर्यो, त्यसपछि उसको भिसा रद्द गरिदियो अमेरिकाले। यो उसले गरेको कि रमेश लेखकले गरेको हो त? यहीबाट हिसाब गरौँ। यसो हेर्दा त्यसले गरे हो, तर मैले लेख्दा यो गराएको रमेश लेखकहरूले हो, माथिबाट हो। अर्को पनि एउटा उदाहरण थियो, एउटा राउत भन्ने सचिव थियो, सञ्चार सचिव। यो बालुवाटार प्रकरण हुँदाखेरि चाहिँ शाखा अधिकृत रहेछ, एउटा टिप्पणी उठाएको, त्यत्तिको आधारमा विराटनगर उडिरहेको थियो ऊ, ती पक्राउ पर्यो। अब शाखा टिप्पणी उठाउने भन्छ माथिबाट। अब त्यो टिप्पणी उठाउने प्रक्रिया कहाँबाट आएको थियो भन्दा माथि बालुवाटारबाट।
त्यो फोन गर्ने को थियो भन्दा गिरिजाप्रसाद कोइराला। कोपमा को पर्यो भन्दा शाखा अधिकृत जो अहिले सचिव छ। मुख्य समस्या राजनीति हो, किनभने बालुवाटार भनेको चाहिँ सुवर्ण शमशेरहरूको परिवारलाई लाभान्वित गराउने दुराशयबाट उत्पन्न भएको फाइल थियो। यसमा कर्मचारीको केही हात छैन। आज पनि प्रधानमन्त्री निवासबाट फोन आउँछ, भोलि पनि प्रधानमन्त्री निवासबाट फोन आउँछ, त्यो के भयो, त्यो के भयो। सुवर्ण परिवारले गिरिजाहरूलाई दुष्प्रभावित पारेको हुन्छ। गिरिजाले त्यहाँको एउटा शाखा अधिकृतलाई तल फोन गर भनिरहेको हुन्छ, उसले नमिलाई नहुने स्थिति उत्पन्न हुन्छ। लास्टमा पैसा चाहियो, पैसा कोसँग छ भनेपछि साउजीहरूसँग। ती साउजी को थिए भन्दा मिनबहादुर पो पक्राउ पऱ्यो लास्टमा त। त्यो मिनबहादुरले गरे हो र? उसले त पैसा हालेर सहज प्रक्रियाबाट राजस्व बुझाएर बालुवाटारको 2 रोपनी जग्गा किनेको, यति हो नि। अब यसमा दोषी को त? कर्मचारी, उद्यमी अथवा औद्योगिक घराना, राजनीति अथवा सरकार, को दोषी हो त यसमा? यसलाई हेर्ने स्पष्ट दृष्टिकोण चाहियो क्या हामीसँग। अब अहिलेसम्म हामीले के भन्ने, तलकोलाई हामीले बदनाम गराएर आफू साखुलले पल्टिने अभ्यास गऱ्यौँ। मैले देख्दाखेरि अब यसलाई हामीले उल्टाउनुपर्छ कि हेगेलले भने जस्तो, मार्क्सले भने जस्तो, मभन्दा अघिका विद्वानहरूले दुनियाँलाई टाउकाबाट टेकाएर हिँडाएका थिए, अब म सुल्टो पारेर खुट्टैबाट टेकेर हिँडाउँछु भन्ने गराइदिएँ, दुनियाँ भनिदियो एकपल्ट। त्यस कारणले कर्मचारीलाई हेर्ने दृष्टिकोण पनि यो टाउकाले टेकेर हिँड्ने जस्तै कुरा हो। टेक्ने त खुट्टाले होला नि त, हामीले खुट्टाले टेकेर हिँडाउनु पर्छ र प्रष्ट भनिदिनुपर्छ यो सब बिगारेको राजनीतिले हो। राजनीतिले भन्नाले फेरि राजनीति भन्नेलाई सिस्टमलाई फेरि दोष लगाउँछन्। राजनीतिक आवरणमा वैयक्तिकरण गर्ने आवरण चाहिँ राजनीतिक छ, नेता चाहिँ कम्युनिस्ट हुँ भन्छ, डेमोक्रेट हुँ पनि भन्छ, तर उसको आचरण चाहिँ बिल्कुल व्यक्तिवादी छ, अलोकतान्त्रिक छ, गैर कम्युनिस्ट छ। हो, यो चिजलाई चाहिँ हामीले ठिकसँग बुझ्ने यो पद्धतिमा ल्याउनुपर्छ चिजलाई। त्यसपछि मात्रै कसको दोष कति भन्ने कुरा थाहा हुन्छ, होइन भने रणभुल्लमा परिन्छ, दोषीहरू महान हुन्छन्, निर्दोषहरू हीन हुन्छन्। मैले यो बालुवाटार काण्डको मामलामा परेकाहरूमध्ये एकजना वृद्ध 82 वर्ष पुगेको थिए, तिनी पनि अमिन थिए कि के थिए त्यो बेला, अब अहिले उनको उमेर 82 वर्ष भयो, हतकडी लाग्यो। अब के गरेको थिए अमिन हुँदा आजभन्दा 60 वर्ष अगाडि, मैले नै मै चिफ भएको थिएँ आजभन्दा 38 वर्ष अगाडि, कस्तो टिप्पणीमा सदर गरेँ भन्ने कुरा मलाई अहिले थाहा छ। र बालुवाटारको फाइल भनेको त्यो हो। त्यसको दोषारोपण पनि या त मिनबहादुरहरूको टाउकामा हालियो, होइन भने चाहिँ कर्मचारी तन्त्रको टाउकामा हालियो। कर्मचारीले गरे हो र त्यो। जस्तो अहिले पतञ्जलीको फाइल छ त्यहाँ, त्यो फाइलको पछाडि माधव कुमार नेपालको नाम आएको छ। त्यो चाहिँ माधव कुमार नेपालहरूले गरेको कि कर्मचारीहरूले गरे त त्यो? ल यो गर्नु भनिदिन्छ प्रधानमन्त्रीले, होला भन्छ, लाग्छ, यता गर्छ उता गर्छ, के गर्छ कसो गर्छ, लास्टमा थुनिने बेलामा कर्मचारी नै पर्छ। प्रहरीमा यही भएको छ, अधिकांश आइजीहरू जेलमै, अब मुख्य सचिवहरू पनि बिचरा धेरै जसो निलम्बनमै, अनि राजनीतिज्ञहरू चाहिँ खोइ त फेरि एउटा एउटा चाहिँ प्रतिशोधको शिकार हुन्छन् र बलिको बोको बन्छन्, सामान्यतया उनीहरू चाहिँ पर्दैनन्। अब काङ्ग्रेसभित्र कुरा गरे भने चारजना भने हाम्रो चिरञ्जीवी, खुमबहादुर, जयप्रकाश गुप्ता, गोविन्दराज जोशी, बाँकी जम्मै निष्कलङ्कित भयो। यी चारजनाको त सबै ड्यामेज भयो, यी चारजना मात्रै भ्रष्ट हुन् त। त्यस कारणले जस्तो किसिमको एउटा परिपाटी, म अहिले फर्केर हेर्छु क्या, हामी यहाँसम्म कसरी आएका छौँ भने माथि राजा, उसले त एउटा डर त्रास छोडिदिएको थियो त, माथि भन्थे क्या, के हो त त्यो माथि भने, त्यो त माथिले थाहा पायो भने राम्रो हुँदैन, माथि भनेको एउटा डर रहेछ क्या, त्यही डरको आधारमा हामी यहाँसम्म आयौँ। अब अहिले माथि छैन,
त्यो माथि भनेको डर मात्रै नभएर गौरव पनि हो, डर र गौरव।
बस
हामी गोर्खा नेपाली भन्ने चाहिँ त्यो माथिले नै पैदा गरेको कुरा हो डाक्टर साहब। इतिहासको गौरव र डर दुईटा कुराले त्यो माथि भएको होला जस्तो अहिले छैन।
अब अहिले माथि छैन। रामचन्द्रलाई त ल हेर्नु त, राष्ट्रपतिलाई कुनै गन्ती छ त अहिले?
पहिलो भ्रष्टाचारको छानबिनै ऊबाट गर्नुपर्छ र थुन्नुपर्छ पो भन्दैछन् अहिले। सामाजिक सञ्जालमा त्यस्तो अराजक अभिव्यक्ति आइरहेछ। अराजक भन्ने कि अब आक्रोश भन्ने कि?
होइन, त्यो अघि मैले भनेको कारण जुन टिप्पणी उठाउने शाखा अधिकृत सचिव हुँदा पक्राउ पर्यो भने त्यस्तै हरकत गर्ने राष्ट्रपति भएको मान्छे कसरी त्यो दायरामा आउँदैन? त्यो मनोविज्ञानले काम गरिरहेको छ क्या त्यहाँ। टिप्पणी उठाउने शाखा अधिकृत पक्राउ पर्ने अनि त्यो गराउने त्यति बेर सामान्य कार्यकर्ता भएको व्यक्ति जो अहिले राष्ट्रपति छ ऊ चाहिँ किन दायरामा नआउने त? त्यसरी त्यो आइरहेछ।
तर डाक्टर साहब यो एउटा एक खालको अनैतिकता पनि सँगसँगै सुरु भएको छ। अब जसले नियुक्ति दियो, जसले संवैधानिक अङ्गदेखि आयोगहरूमा जसरी नियुक्तिहरू गरेको छ विगत दलहरूले, पार्टीका नेताहरूले, आज उनीहरू उनका मालिकहरू नै टोक्री उठेर चाहिँ वनवास लागिसके, अहिलेसम्म त्यो आयोगबाट राजीनामा दिएर घर जाने काम गरिराखेका छैनन्। जस्तो अख्तियार प्रमुखकै कुरा भयो, अन्य आयोगहरूको भाषा आयोगको कुरा भयो, अन्य अन्य आयोगहरूमा जति संवैधानिक निकायहरू छन् त्यहाँ नियुक्त भएका पदाधिकारीहरू अहिले पनि राजीनामा दिने कुरा सोचिराखेका छैनन्, अझै जरा गाडौँला जस्तो गरेर बसिरहेको देखिन्छ। यो लाजमर्दो कुरा हो, के गरेको यो भनिरहेछन् मान्छेहरू। तपाईँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ अहिले नै त्योमा टिप्पणी गर्ने बेला भएको छैन, किनभने अब सरकारले नै राजीनामा अघि नै पेसकस गरिसक्नुपर्ने हो। योजनाबद्ध उसले पनि राजीनामा पेसकस गरिरहेको छैन, उल्टो प्रपञ्च छ। रामेश्वर खनाल चोर बाटोबाट राष्ट्रिय सभामा जाने, पुनः मन्त्री हुने यो लाइनमा लागिरहेछन्। अब हामी खरदार बैदारको कुरा गरिरहेछौँ। अघि मैले भने नि यो त तपसिल हो क्या। बरु अब रासोपा हुने र चाँडोभन्दा चाँडो चाहिँ लेबी बुझाएर चन्दा बुझाएर सहज बाटोतर्फ लाने, यसको उल्लेखनीय भूमिका चाहिँ उहाँ तल अदालतले थालिसक्यो।
अदालतले थालिसक्यो, सपना प्रधान मल्लले नै यो काम सुरु गरिन् भन्ने छ।
अब तिनको के हो, तर यो जुन धनुषाको प्रकरण थियो यसरी विवाद खडा गर्छन् क्या उनीहरूले। अब निर्वाचन आयोगले सदर गरिदियो, अब अदालतले अन्तरिम आदेश दिइदियो, अन्यल आयो नि त।
अन्यल आयो,
सबै यो अन्यलमा चाहिँ सबैभन्दा गलत भूमिका न्यायालयको छ, मैले भन्छु नि। कारण चाहिँ यो यस्तो पनि गर्ने, यस्तो पनि समन्वयहीन क्या
अब लास्टमा उपचुनाव हुने हो कि भन्ने जस्तो देखा पर्यो त्यहाँ।
बास। अब हो यो चाहिँ बरु गम्भीर कुरा छ। अब त्यो भयो भने त्यसलाई त्यो बोझ वहन गर्ने को त भन्दा नेपाल राष्ट्र, नेपाली जनता। भनेपछि बेलैमा बुद्धि पुर्याउनु पर्ने हुन्छ नि त। यो चाहिँ अहिले गम्भीर कुरा भइरहेछ, किनभने हरेक कुरामा अदालतले अडङ्गा डाल्ने गरेछ क्या हाम्रो देशमा, एउटा मात्रै कुरामा होइन। अनि त्यसलाई मोलतोलको विषय बनाउने, यसले गर्दा अदालतको पनि साख बिग्रिने।
अब प्रधान न्यायाधीश को बन्ने भन्ने कुरा पनि छ सँगसँगै। विगतमा काङ्ग्रेसको कोटाबाट, एमालेको कोटाबाट ओलीका मान्छे, शेरबहादुरका मान्छे भन्दै पुगेका मान्छेहरू त्यहाँ पुगेका मान्छेहरू पनि छन्, थुप्रै मान्छेहरूमध्ये त्यस्ता मान्छेहरूकै नाम अहिले अगाडि आइराखेको छ। यो यसको मान्छे भनेर ट्याग लागेका, ट्यागवाला छाप लागेका मान्छेहरूको चर्चा छ। डाक्टर साहब के देख्नुहुन्छ, अब चाहिँ केही सुधार हुन्छ होला त्यहाँबाट अदालती नियुक्तिका विषयमा?
यस्तो प्रश्न चाहिँ भाइहरूलाई कहाँबाट आउँछ मलाई अचम्म लाग्छ कि केही चिन्तन मनन हुँदैन घरमा कि के हो?
चिन्तन मनन हुन्छ, ट्याग लागेकाहरू अब के गर्छन् भन्ने कुरा
ट्याग लाग्दैन त भने, अनि उनीहरूको त पदावधि हुन्छ त्यहाँ। यो त बिग्रियो कहाँ भनेदेखि जेनजीले जुन बेला यो विद्रोह गर्यो एकैचोटि हानिदिएको भए त यो कतै अन्त्य हुन्थ्यो नि।
हान्दैन र त यो छलफल गर्नु पर्छ त डाक्टर साहब।
त्यहाँ बिग्रियो नि त। त्यही बेला राष्ट्रपति संस्था, अदालती संस्था
त्यही भएर यो ट्याग अब के हुन्छ भन्नु परेको कारण त्यो हो नि त।
होइन। अब त विधिको शासन उपाय छैन, संविधान अनुसार हुन्छ। त्यसमा वरीयताको आधारमा हुनु पऱ्यो, प्रधान न्यायाधीशको नियुक्ति हुन्छ, सपना प्रधान हुन्छ नि, सकियो। कि संवैधानिक परिषदमा लैजानु पऱ्यो, डन्डा लाएर दीपक राज श्रेष्ठ थिए कि के थिए, तिनलाई जस्तो डाँडा कटाइदिनु पऱ्यो। तर तिनलाई डाँडा कटाए पनि त्यहाँ हामी हुँदैनौँ, वरीयताको दोस्रो हुन्छ, उपाय केही छैन नि अब त। यदि यस्तो चाहना हो भनेदेखि त्यही बेला 12 सूत्र गरेर, किनभने हात उठाएको थियो नि त नेतृत्वले, जे गरे नि हुन्थ्यो त्यो बेला, कोही पनि प्रधान सेनापति पनि फेरिदिएको भए हुन्थ्यो, प्रहरी प्रमुख पनि फेरिदिएको भए हुन्थ्यो, सबै न्यायिक पुनर्संरचना गरिनेछ, अन्तरिमकालीन राष्ट्रपति हुनुहुनेछ, राष्ट्रिय सभा स्थगन गरिनेछ, खारेज गरिनेछ, प्रादेशिक संरचनाहरू स्थगन गरिनेछन् भनेमा गरे गरे हुन्थ्यो, गरिएन। अब खान्छन् खुँदो।
अब खुँदो खाने नि लक्षण आयो डाक्टर साहब, त्यसो हो भने त।
के को त्यसो हो भने उपाय छैन नि, एज it is चल्छ यो।
ठिकै छ, भोलि कसरी चल्छ अरू थप विमर्श गर्न हामी छँदैछौँ, परिस्थिति देखिहालिन्छ। तर डाक्टर साहब, अब काङ्ग्रेस एमालेको युग अन्त्य भयो भनेर देखा परे केही लेखकहरू, बौद्धिक भन्ने साथीभाइहरू। त्यस्तो हो, काङ्ग्रेस एमाले भन्ने कुरा चाहिँ अन्त्य भएको हो नेपालमा? अब
काङ्ग्रेस एमालेको अन्त्य भएको हो भने चाहिँ देशको चाहिँ के हुन्छ त त्यसो भने? त्यसबारेमा उनीहरूले चिन्तन गरेका छन्।
त्यस्तो निष्कर्ष निकालेर लेख्न थाले साथीभाइहरू।
बुझेँ, काङ्ग्रेस एमाले के कुरा हो र? 5 वर्ष जित्छ, 5 वर्ष हार्छ, काङ्ग्रेस एमाले भन्ने कुरा के हो र? तर स्थायी कुरा भनेको त यो देश होला नि त, त्यसको चाहिँ के हुन्छ त? यो अखडा हुन्छ कि हुँदैन? आज मात्रै सुनिरहेको थिएँ मैले, भियतनामबाट 80 जना भिक्षुहरू आएका थिए अरे यहाँ स्थायी भिसा प्राप्तिको लागि। कानुन व्यवसायीहरूले प्रपञ्चबाट पैसा खाएर त्यो स्थायी भिसाको बन्दोबस्त गर्ने तयारी गर्दै थिए। एकाएक उनीहरूले त्यो योजना रोके। किन भनेको अब हामीलाई भिसै नचाहिने भयो अरे। अवस्था त्यो छ। मान्छेहरू यहाँ काङ्ग्रेस एमालेको कथा हालेर बसेका छन्। काङ्ग्रेस एमाले ठुलो कि देश ठुलो? देश त सबैलाई चाहिन्छ होला नि त। गम्भीर हुने बेला आयो नेपालीहरूले। मैले देख्दा काङ्ग्रेस एमाले भन्ने कुरा यो काङ्ग्रेस एमाले हो र यो एक खालका क्यारिरिस्टहरूको एउटा समूह हो यो, जसले आफ्नो नाम कसैले काङ्ग्रेस राख्यो, कसैले एमाले राख्यो। यति हो कुरा। मुख्य कुरा काङ्ग्रेसको डेमोक्रेटिक आचरण थियो कि थिएन, एमालेको वामपन्थी क्यारेक्टर थियो कि थिएन हो नि त। त्यसको अभावमा आजको स्थिति आयो नि त। यसको जिम्मेवारी कसको भन्ने हो आजको प्रश्न छ। डिबेटै गर्ने भने हो त्यहाँ गरेको राम्रो। अब काङ्ग्रेसको युग सुरु भयो, काङ्ग्रेसको युग अन्त्य भयो भन्ने कुरा त के विषय भएर? लोकतन्त्रमा एकचोटि मान्छे हार्छ, अर्कोचोटि उठ्छ, जित्छ।
राष्ट्रियता खतरामा पर्यो, अब राष्ट्रवादी जनमुक्ति सेना बनाउँछौँ भन्दैछन् गोपाल किराँती। दम छ यसमा?
अनि आफ्नो पार्टी चाहिँ भर्खरै नयाँ पार्टीमा,
पार्टी जतासुकै जाओ सेना चाहिँ बनाउने, त्यही होला साथीहरूको कुरो।
त्यो उनको भावना हो, त्यसलाई म सम्मान गर्छु। तर उनीहरूकै कारणले आजको स्थिति आयो। सुन लगेर मैले पार्टीलाई दिएँ, अहिले म माग्ने भएँ भन्थे, अहिले आएर त्यो सुनको हिसाब खोज्ने हो र?
पार्टी नै हरायो, कता खोज्नु,
अब हाम्रो जनार्दन पनि त्यो भनिरहेछन्।
खोज्ने ठाउँै अन्त्य भयो अहिले।
भाइले नै भने जनार्दन क्रान्तिकारी हुन्, उनलाई चाहिँ हल्लाउन सकिँदैन भने होइन, खोइ त होइन रहेछ नि त। पार्टी सबभन्दा माथि हो, नेतृत्व सबभन्दा माथि हो नि। त्यति पनि नबुझ्नेले यो देश यहाँसम्म ल्याए। हामीले जनक्रान्ति गऱ्यौँसम्म पनि भन्ने भएर रहेछ जनक्रान्ति। प्रारम्भिक कुरै बुझेको छैन गोर्खाले।
यो प्रारम्भिक कुरा बुझ्न नै नसक्नुको कारण के राजनीतिको कमजोरी हो कि नागरिकको कमजोरी हो डाक्टर साहब?
होइन, यो दुवैको कमजोरी होइन। नेतृत्वले नागरिक र राजनीतिलाई आफ्नो फाइदाका लागि दुष्प्रचार गर्दाको परिणाम हो यो। यसमा नागरिकको पनि दोष छैन, राजनीतिको त दोष हुने कुरै आउँदैन। राजनीति भनेको चाहिँ जसरी पनि सत्तामा जाने र कमाउने भनेर बुझेका छन् यहाँका मान्छेले। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया पो हो त। त्यसले चाहिँ योग्यताक्रम दिन्छ, त्यसले सुशासन दिन्छ, त्यसले रोजगारी दिन्छ, शिक्षा दिन्छ, स्वास्थ्य दिन्छ, समृद्धि दिन्छ। त्यो होइन राजनीति भने। ती चिज छन् त हामीलाई। र राजनीतिले जस्तो भाइ एउटा राजनीतिबाट आएको छ, राजनीतिबाट आए पनि नआए पनि हामी लोकतान्त्रिक मुलुकमा छौँ। त्यसले हामीलाई नै ठ्याक्क के दियो त? केही पनि दिएको छैन। किनभने राजनीति कसैले चाहिँ निजीकरण गरेर
महँगी, असुरक्षा, लुटपाट, अब त राष्ट्रिय खतरा, राष्ट्रियताकै खतरा भन्ने ठाउँमा त्यहाँ आइपुग्यो नि त चिज। केही दियो भन्नेको त समीक्षै हुन नसक्ने भयो, के दियो भन्दा समीक्षै हुन नसक्ने भयो डाक्टर
अब त्यो त बास। अनि राजनीतिको काम हो त त्यो अनि त्यो राजनीतिले गर्ने कुरा थियो त त्यो।
साहब।
त्यस कारणले
प्रचण्ड अझै पनि माला लाएर हिँडिरहेछन्।
अब त्यो समस्याको जड हो। प्रचण्डले सदाकाल माला लाउनको लागि राजनीतिको घोडा चढ्नाले चिज बिग्रेको, न नागरिकले हो न राजनीतिले हो।
प्रचण्ड मात्रै नभर्नु, प्रचण्ड र प्रचण्ड प्रवृत्ति, ओली ओली प्रवृत्ति भन्दा राम्रो हुन्छ होला डाक्टर साहब।
होइन, प्रचण्ड त एउटा बिम्ब हो नि, प्रचण्डसँग अब के दुश्मनी हो र हाम्रो?
प्रवृत्तिको चाहिँ बहस एउटा,
एउटा बिम्ब के नेताहरू, प्रचण्ड भन्नाले नेताहरूले आफ्नो वैयक्तिक फाइदाको लागि राजनीतिको घोडा चढ्नाले यो भएको। यसमा न राजनीतिको दोष छ न नागरिकको दोष छ।
त्यसमा आक्रोशले होस् या चेतनाले होस् दण्डित गरे नागरिकले यसपटकको चुनावमा सुध्रिन तयार छन् त नेतृत्व? देख्नुहुन्छ त्यस्तो?
होइन, सुध्रिए भने अब उनीहरूको अस्तित्व बन्यो, होइन भने त सकिन्छन्, कोही सकिने कृत सङ्कल्पित छ भने मैले त पहिल्यै भनेको थिएँ नि त। एमाले जब महाधिवेशन गर्यो जुन आवश्यक थिएन, सान्दर्भिक पनि थिएन, अर्को 5 वर्षको लागि उनले चाहिँ त्यो महाधिवेशनको प्रपञ्च गरेका थिए। ओलीले सदाकाल बसिरहने एउटा प्रपञ्च हो नि त त्यो। त्यसपछि मैले के भने उनको पुनर्निर्वाचनपछि एमाले जनहरूलाई एमाले भन्दा ओली प्यारो लाग्दा रहेछन्।
ठिक छ, डाक्टर साहबले त्यतिखेर भन्नुभएकै हो, ओलीले जिते तर एमाले र देशले हारो भन्ने कुरा जे त्यतिखेर विमर्श भएको थियो, आज रिजल्टमा त्यही देखियो।
अनि अब ओलीलाई दुध काट्छन्, ओलीलाई त्यस्तो गरिबलाई पनि दुध काट्ने हो गाँठे, ओलीलाई ओली बनाएको त यिनीहरूले हो नि,
यिनीहरूले हो देशभरका कार्यकर्ता भेला भएर ओली बनाएका हुन्, सत्य त त्यो हो।
यो हो नि त। अब यो दोष राजनीतिलाई दिने कि अरू कसैलाई दिने त भन्ने यो प्रश्न हो।
यो ओलीलाई दिएर पनि भएन, देशभरका कार्यकर्ताले तिमीलाई विश्वास गर्छौँ भन्दा नगर भन्नु कसरी?
नगर भन्ने कुरा आएन नि, कसैले मलाई मान सम्मान दिन्छ भने किन सम्मान गरेको, कि हाम्रो यो वैज्ञानिक जस्तो हुनुभयो बधाई के को बधाई कि भन्नु पऱ्यो, त्यो त म भन्न सक्दिनँ नि। ओहो आउनुभएछ चिया खाएर जाउँ, सन्चै हुनुहुन्छ यति त भन्नु पऱ्यो होला नि त, म त्यो गर्न सक्दिनँ।
डाक्टर साहब, अब मध्यपूर्वको युद्धको असर नेपालमा देखा पर्यो। आजदेखि आधा लिटरका सिलिन्डर वितरण हुने कार्यक्रम छ, अब त्यो पनि बन्द हुने होला कुन दिनदेखि। अब ग्यासको सङ्कट सुरु भयो नेपालमा पनि। अरू कस्ता कस्ता सङ्कटहरू देख्दै हुनुहुन्छ? यो युद्ध र यो कतातिर जाँदैछ तपाईँको देखाइमा?
अब यो त चीनले पहल कदमी थाल्यो भनेर सुन्दैछु। अब अमेरिकाले इरानसँग नसक्ने जस्तो देखियो, पछाडिपट्टि चीन छ रुस छ के छ हामीलाई थाहा छैन। तर मैले त पहिल्यै भनेको जुन स्टेट अफ हर्मुज छ त्यो स्टेट अफ हर्मुजबाट चाहिँ ग्यास र तेल संसारभरि विस्तारित हुँदो रहेछ।
त्यहाँ एम्बुस थापो अहिले इरानले,
इरानले त्यसलाई रोकिदियो। त्यसपछिको यहाँ रोदन, यो मैले त भाइसँगै भनेको थिएँ होला, एक महिना अगाडि नै भनेको थिएँ यो हुँदैछ है भनेर। अब अहिले हाम्रो ग्यास आदि मात्रै गऱ्यो भनेर चाहिँ छाती पिटेर के हुन्छ, त्यही बेलादेखि पो विकल्पमा जानु पर्थ्यो त हामीले।
अब त तेल औषधि के के हो के के अब बन्द हुने कुरा प्रक्रिया सुरु भयो जस्तो देखिन्छ। यो युद्ध लम्बियो भने धेरै कुराहरू का सङ्कटहरू नेपालमा पनि बेहोर्नु पर्ने स्थिति छ। अब यो युद्ध लम्बिनेतिर छ कि यो निदान हुन्छ डाक्टर साहब, के देख्नु?
यो निदान हुन्छ होला, किनभने यो विश्वलाई नै पिर्यो नि त यसले। अब वैकल्पिक अर्थतन्त्र दिइरहेको थियो यो अरबियन मुलुकहरूले, जस्तो यो बहराइन भयो, युएई, त्यसपछि कतार, साउदी, यी मुलुकहरूले चाहिँ अल्टरनेटिभ इकोनोमी दिइरहेको थियो। र हाम्रा यहाँका पनि दुबईमा फ्ल्याट किन्न थालेको थियो त यहाँका पनि।
त कति अर्ब, 41 अर्बै त्यहाँ छ भन्ने छ।
कमरेडले भनेको अब जनताले त मैले नजितेर कालीकोटमा कसले जित्छ भन्थे, अब त्यो पनि सिद्धे जस्तो छ। तिनै कमरेडले भनेको 42 अर्ब छ भने मेरो टाउकोमा हालिदियो लास्टमा गोर्खाले।
ती खड्गबहादुर कमरेडले भने हो यो।
मलाई त्यत्रो माथिल्लो सूचना मलाई कसरी थाहा हुन्छ यस्तो निरीहलाई। तर अब कमरेडले भने, अब बाबुरामले भने नि बुढी गण्डकीमा 3-3 अर्ब खाएको प्रमाण मसँग त त्यत्रो जेएनयुबाट पिएचडी गरे भन्छन् होला भन्नु पऱ्यो नि त। टियुबाट पिएचडी गरेको नि पिएचडी हुन्छ भन्छन्। अब त्यस्ताका नेता पिएचडी पनि टियुको अर्कै हार्वर्डको अर्कै हुँदो रहेछ यिनीहरूको बुझाइमा। पिएचडी त पिएचडी हो नि चाहिएको पनि, त्यसलाई अन्डरमाइन गर्न त भएन नि। अब अन्डरमाइन लायक रहेछ भनेदेखि त्यस्तो पिएचडी पनि प्रोडक्ट गर्ने हो त, त्यो नेतृत्वलाई प्रश्न उठाउनु पऱ्यो नि। त्यस कारण हामीले अनुपयुक्त व्यक्तिलाई भिसी नबनाऊ, राजदूत नबनाऊ, मन्त्री नबनाऊ, राइट म्यान राइट प्लेस गर, रिवार्ड एन्ड पनिसमेन्टको पोलिसीमा जाऊ भन्ने कारण यो थियो नि त। आफू नपाएर आफू नपाएन अनि यस्तो भन्दै हिँड्छ भन्छ, नभए खान्छन् त। त्यसो भने जे मन लाग्यो त्यो गर, जे मन लाग्यो त्यो पनि गर्न पाइन्छ। विधिको शासन भनेकै त्यही हो, त्यो त प्रक्रियासम्मत हुनु पऱ्यो। अब अहिले त विश्व समुदायको अहिले यही कुरामा आइपुग्यो नि। अब हामी अब अहिले त ग्लोबल भिलेज भनेकै त्यही हो। एउटा आइटम अफ्रिकाले उत्पादन गर्छ, अर्को आइटम एसियाले उत्पादन गर्छ, विज्ञान प्रविधि अमेरिकाले दिन्छ, कैयौँ कुराहरू चाहिँ जर्मनीबाट आउँछन्, युरोपबाट आउँछ, समष्टिमा संसारको अर्थतन्त्र चलेको हुन्छ। अब अहिले म मात्रै बाँच्छु भनेर बाँचिन्छ? औषधिको फर्मुला कसले दिन्छ? बियरको फर्मुला कसले दिन्छ? प्लास्टिकको बोतल कसले बनाउँछ? त्यो बोतलको चाहिँ इन्ग्रिडियन्ट्स कसरी बन्छ? त्यो नबुझिकन यो भन्ने कुरा हो कि। अब त धागो एउटाको हुन्छ, अहिले त यो मोबाइलको यो चिप्स एउटाको हुन्छ, यो खोल अर्काको हुन्छ, स्यामसुङ मेटा भन्दैन। अनि के हो त त्यो स्यामसुङ भनेको के हो, मेटा भनेको के हो, अर्को भनेको के हो, एउटा एउटा आइटम हुन्छ क्या मान्छेको। अनि त्यसलाई मिलाएर अब अर्थतन्त्र यसरी चलेको हुन्छ अहिलेको त। त्यस कारण अब सोचे जस्तो छैन नि अहिलेको दुनियाँ। अब उहाँ इरानबाट चाहिँ सबैभन्दा बढी उत्पादन, ग्यास सबैभन्दा बढी उत्पादन गर्ने त्यहाँ रहेछ, हामीलाई थाहै छैन। तेल कच्चा पदार्थ इन्डिया आउँदो रहेछ, प्रसोतिद्वारा नेपाल आइपुग्छ, हामीलाई त्यो प्रक्रिया थाहा छैन, किनभने हामीलाई कमिसन भयो भइगयो। नत्र अहिलेसम्ममा यिनीहरूले यत्रो रडाको गर्नुको सट्टा एउटा ग्यास पाइपमा मात्रै लगानी केन्द्रित गरिदिएको भए आज हामीले रुनु पर्थ्यो त। तर अब के छ त्यहाँ भने त्यो चाहिँ त्यो सेटिङमा सबै कुरा, ट्रक व्यवसायीहरूको एउटा सेटिङ छ, तिनीहरूले चाहिँ त्यो ट्रक व्यवसाय मार्फत आयल निगमलाई चाहिँ घोडा चढेर लुटिरहेका हुन्छन्। अनि तिनीहरूले तीभित्रबाट चुहाटबाट अर्को धन्दा गरिरहेको हुन्छ। त्यो सबै बोझ कसले बोकेको हुन्छ? निमुको नेपाली जनताले। अघि भाइको प्रश्न नै आयो, सबै यो राजनीतिले बिगारेको हो कि नागरिकले बिगारेको भन्ने कुरा आयो नि त। उसलाई यो थाहै छैन बिचरा। अब अहिले ग्यास आदि भन्ने कुरा भएन, अब किन आदि भयो भन्ने कथा इरानसम्म पुग्छ त ऊ मान्छे। अब आदि कस्तो डरलाग्दो स्थिति आयो त आदि त्यसै पनि त्यहाँ कति चाहिँ तौल कम दिन्थ्यो, कति महँगो थियो त्यो आफै पनि। मलाई त मेरो सहयोगीले
त्यो आधी हुने बित्तिकै महँगो परि नै हाल्छ त्यो।
त्यही मूल्यमा आदि दिन्छ, किनभने त्यति पाए पनि ठुलो कुरा हुन्छ, त्यति पनि छैन घरमा, अनि लुट्यो नि त। अब यो लुट्ने कर्मचारी हो कि इरान हो कि अमेरिका हो कि त्यो ग्यास व्यवसायी चाहिँ हो त? यस्तो हुन्छ नि त, माके साङ्लोमा परेपछि यस्तो हुन्छ। अब मैले चाहिँ एक हप्ता अगाडि सधैँको भन्दा 300कै कति दिएर 2 सिलिन्डर ग्यासको पेमेन्ट गरेर, अब मेरो त ग्यास आउने भयो, 2 सिलिन्डर भयो भने कमसेकम एक महिना त चल्छ हुन्छ होला भन्नेमा थिएँ। बिहान यो तल सुने मैले आधी दिने भयो भनेर, माथि उक्ले श्रीमतीलाई हाम्रो ग्यास त आइसकेको होला भन्दा आइसकेको छैन, अब फसियो। अब यो दोष कसलाई दिने त? पहिल्यै सतर्क हुनु पऱ्यो नि, अवस्था यो छ, यसरी मितव्ययी गर्नु पऱ्यो। हामी यहाँ छौँ अहिलेसम्म स्टेटले केही भनेको छ त हामीलाई? 81 आधा ग्यास दिने भनेको मात्रै सुन्यो। अब गोर्खापत्रले भए पनि एउटा सूचना जाहेर गर्नु पर्दैन छ त त्यस्तो चलन यहाँ? यो दोष त्यहाँको सम्पादकको कि सूचना मन्त्रीको? सूचना मन्त्री पनि छ कि छैन अहिले त मलाई थाहा छैन। जगदीश खरेल मै हुँ सूचना मन्त्री भन्थे, चुनाव लड्न गए अरे भन्ने पनि मैले सुने। अब यो दोष राजनीतिको कि जेनजीको कि नागरिकको त? यसरी चिज माके साङ्लामा परेर गएको छ। अब हामीले पनि अलिकति विकास गर्नु पर्यो भन्ने जस्तो देख्छु क्या म चाहिँ।
नागरिकको जीवधनको सुरक्षा के होला भन्ने पनि छ अहिले डाक्टर साहब। अरब राष्ट्रहरूमा भएका नेपालीहरूको अवस्था अब एकदम अप्ठ्यारो बन्दै गएको भन्ने छ। त्यहाँको अवस्था के भन्ने कुराले यहाँको सरकारको संवेदनशीलता कस्तो, नेपालको संवेदनशीलता कस्तो हुनुपर्ने भन्नेतिर पनि बहस त्यत्रो केन्द्रित भएको देखिँदैन। के भन्नुहुन्छ त्यहाँका नेपालीहरू त कतिपय सम्पर्कमा पनि होला नि तपाईँसँग, के छ डाक्टर साहब पछिल्लो उनीहरूको प्रतिक्रिया, स्थिति के छ र यहाँको तयारीलाई कसरी हेर्नुहुन्छ?
अब मेरो त हिजो मात्रै दोहाको साथीसँग कुरा भएको थियो, उहाँहरूलाई चाहिँ पहिला त्यहाँबाट आउँछ अरे क्या एउटा त्यो छर्रा आउनुभन्दा 5 मिनट अगाडि नै भनिदिन्छ अरे छर्रा आउँदै। अचम्मसँग युद्ध लड्दा रहेछन् क्या यिनीहरू, छक्क परे म त्यो सुनेर त। 5 मिनट पछाडि मिसाइल आउँदैछ, 5 मिनट पछाडि घरभन्दा बाहिर र खाली ठाउँमा ननिस्किनु, सुरक्षित बस्नु भन्ने सूचना आउँछ अरे।
मिसाइल आउँदैछ भन्ने।
5 मिनट पछाडि ब्ल्याङ्ग गर्छ अरे। रमाइलो पो मान्न थाले साथीहरू त, त्यसलाई जोखिमभित्रबाट बाँच्नुपर्छ भन्नेतिर उनीहरू बाध्य भएर गए क्या। किनभने फर्केर यहाँ आउँ, साउले गोद्ने हो कि ब्याङ्कले लिलाम गरिदिने हो, उपाय छैन। मरे पनि ठिकै छ, बाँचे पनि ठिकै छ। त्यति बेला एउटा साथी हाम्रो गएको थियो इराक, किन यस्तो जोखिममा तिमीले यस्तो गरेको भन्दा के गर्ने, अब बाँच्यो भने महिनाको 1.5 लाख दिन्छ, मरियो भने परिवारलाई 1 करोड आउँछ भइगयो नि भन्थे। यहाँ गयौँ कि अब हामी। अब यो दोष त्यो जानेको कि यो देशको कि जसले देश निर्माण गरेका थिए ती निर्माताको कि यो असफल राजनीतिको, यो प्रश्न हो क्या अहिले।
र कोही पनि आत्तिएका छैनन्। मेरो त दिनका एउटा दोडासँग कुरा हुन्छ। गत वर्ष म यो कतारको भ्रमण निस्किएको थिएँ नि, त्यो बेला बनेका साथीहरू गहिरोसँग जोडिए, निरन्तर कुरा हुन्छ मेरो उनीहरूसँग। अरूहरूसँग पनि कति युएईका साथीहरू छन्, कति साउदीका साथीहरू छन्। टर्कीको कुरा त मैले अघि गरिहालेँ, अर्को महिना मैले त्यहाँ जानु नै पर्ने भएको छ। तिनीहरूको चाहिँ यसो प्रतिक्रिया बुझ्दाखेरि उनीहरू हिम्मत हारेका छैनन्, उनीहरू डराएका छैनन्, त्यसलाई उनीहरू नियमित प्रक्रियामा राखेर जीवन धान्नेपट्टि छन्। यो ठाउँमा आयौँ क्या आज हामी। ज्यानभन्दा पनि जीविकोपार्जन ठुलो कुरा भयो, आफूभन्दा पनि परिवारमाथि भए। अब यो दोष कसको त? राजनीतिको, राजनीतिज्ञको, कर्मचारीको कि यो देशको? यो आजको प्रश्न चाहिँ हामीलाई यहाँ पुर्यायो यहाँको नेतृत्वले, यहाँको राजनीतिले। यहाँ त के छ र, अब कुनै आँपको गेडा खायो, कुनै आरु बखडा खायो, भुइँमा फालिदियो भने तुरुन्त त्यो फल भएर उम्रिने माटो छ हामीसँग। पानी छैन कि, खानी छैन कि, वन जङ्गल छैन कि, मेहनती जनता छैनन् कि, के को अभाव छ हाम्रो देशमा भनौँ त? तर हामी सर्वथा अभावमा छौँ। अब यो दोष कसको त? यो देशको, राजनीतिज्ञको, राजनीतिज्ञको कसको दोष हो त यो? हो, यो चिजमा हामीले चाहिँ केन्द्रित भएर विचार विमर्श गरिदिँदा त्यसले केही न केही परिणाम दिन्छ। होइन भने त बोल्नका लागि बोलिन्छ, दारा किट्यो, फिज काट्यो, गाली गर्यो, एकले अर्कालाई निषेध गर्यो, हुन्छ त्यसबाट केही भयो? केही दुःख त आफैसँग छ त। बर्मा गए कर्मासँगै, नेपाल गए कपालसँगै, पार लाग्दैन देशबाट त। योमा चाहिँ डिबेटलाई हामीले केन्द्रित गऱ्यौँ भने मात्रै पार लाग्छ। त्यो मात्रै महत्त्वपूर्ण कुरा हो मैले देख्दाखेरि चाहिँ।
डाक्टर साहब, अहिले जुन परिवेश छ, अब राष्ट्रिय अन्तर्राष्ट्रिय जुन परिवेश छ, यो परिवेश निर्माण गर्ने, अन्तर्राष्ट्रिय परिवेश निर्माण गर्नेसँग त केही लागेन, हाम्रो बुताभन्दा बाहिरको कुरा हो। तर आन्तरिक रूपमा राष्ट्रिय परिवेश जुन निर्माण गरेको भएको छ अहिले, यसमा नागरिकहरूको विवेकले जुन खालको फैसला गरेको छ, यसले एक खालको नयाँ परिवेश निर्माण गरिदिएको छ। यो परिवेश निर्माण गर्ने नागरिकहरूले अब कस्तो भूमिका निर्वाह गर्नुपर्छ, उनीहरूका अगाडि कस्तो दायित्व छ र आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो परिवेश नागरिकहरूले मात्रै निर्माण गरेको पनि होइन, आदि त हो, अब होइन भन्न पाइएन, किन उनीहरूकै मतदानबाट यो परिवेश उत्पन्न भएको छ। अब यसलाई सुरक्षित अवतरण गराउनु पर्यो यसको नेतृत्वले। आजसम्मको नेतृत्वले यो नगर्नाले उनीहरूले यो अवसर पाएका छन्। अब उनीहरूले पनि यो अवसरलाई गुमाउने हो भने त हामी काहीँ काम रहँदैनौँ, घरका न घाटका। त्यसकारण यसलाई चाहिँ एउटा सृजनशील दिशातर्फ डोर्याउनु पर्यो। जे जे आजसम्म कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूको समीक्षा गरेर तिनको पुनरावृत्ति नहुने गरी मितव्ययी तरिकाले योग्यताक्रम, पारदर्शिता, सदाचार योमा राजनीतिलाई डोर्याउनु पर्यो। पुरस्कार र दण्डको व्यवस्था गरेर अनि राम्रो काम गर्नेलाई प्रवर्धन गर्नु पर्यो, नराम्रो काम गर्नेलाई दण्डित गर्नु पर्यो। प्रतिशोधतिर जानु भएन। प्रतिशोधतिर गयो भनेदेखि त अर्को काउन्टर प्रतिशोध चाहिँ उत्पन्न हुन्छ, त्यसले चाहिँ द्वन्द्व ल्याउँछ, द्वन्द्वले हिंसा बढाउँछ। त्यो हो भने सबै वहन गर्नुपर्छ देशले नै। यो बाटोलाई छोडेर आजसम्मको कमी कमजोरीलाई आत्मसात गरेर एउटा सुन्दर र उज्जवल भविष्यको बाटोतर्फ लाग्दा मेरो तर्फबाट त्यही नै सुझाव हुन्छ। अब होइन भने त अब यिनीहरूले जे मन लाग्यो त्यो गरिआएका छन्, हिजोकाले त्यही गरे, अब आजका पनि त्यही गर्छन् भने हामी त हेल्पलेस छौँ, हामी केही पनि गर्न सक्दैनौँ। तर मार्गदर्शन चाहिँ त्यो हो, त्यो बाटोमा।
हस् हस् डाक्टर साहब, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।